फेरि रुन्छ पो हाम्रो आमा त, हेर्नु न। नरुनु। ल यस्तै हो साथीहरू, सुत्ने बेलीमा सबै रुवाबासी चलो, किनभने दुईजना चाहिँ गट्ठु। अब अझै अब पर्सितिर तिनजना गर्छन्, तिन चारजना, त्यसपछि चाहिँ बाँकी रहेको यही हामी गाउँ रुङ्ने, हामी जति
फेरि मेरै छेउमा हाँस्ने।
हेलो एभ्री वान, जस्तो आयो त्यस्तै प्रस्तुत गरिरहेको छु तपाईँहरूमाझ भन्दै मेरो पछाडिको क्यामेरा चाहिँ अलिकति फोहोर भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो देख्न सक्नुहुन्छ कोदोबारी। कोदोबारीको छेउ भित्ता चाहिँ हामी फालिरहेको छौँ, किनभने यो मुसाले बोक्छ, कोदो पाक्ने बेला भयो। अनि त्यसपछि गाईबस्तु छैन साथीहरू, घाँस काटेर खुवाऊँ भने अनि यो अब सबै घाँसहरू चाहिँ फाँडेर फाल्नुपर्ने हुन्छ। अनि यो हेर्नु न, यो जापानी लहरा भन्छौँ हामी चाहिँ। यो जापानी लहरा, जापानिज लहरा चाहिँ हेर्नु न म कोदोबारीभित्र फैलिएर। अनि यो काला चाहिँ मैले फाँड्दै फाँड्दै ल्याएँ। अन्त चाहिँ यहाँ चाहिँ बहिनीले फाँड्दैछ यो काला सर यो काला गतिले लगेको। अनि यो चाहिँ यिनीहरूले घाँस काटेको रहेछ। अनि यो कालाको उता चाहिँ मैले घाँस काटेको थिएँ आज। अनि यो चाहिँ फाँड्दै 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 मैले लिएको छु। यसले यहाँ फाँड्दैछ। हाम्रो उहाँ पुरानो घरमा बाउ दुईजना नातिहरू हुनुहुन्छ साथीहरू। अनि यस्तो घाम छ क्या, म चाहिँ शीतलमा आएर भिडियो अलिकति तपाईँहरू सामु ल्याऊँ भनेर आएको होइन। ल मेरो कपडा त के साह्रो कालो, अनि बेटी पनि छैन, त्यही भएर अलिकति चाहिँ आज के गर्दैछ त बिनिसा भ्लग भनेर चाहिँ म प्रस्तुत गराउन आएको छु साथीहरू।
बेटी चाहिँ बनाइदियो होला।
जस्तो जस्तो आयो त्यस्तै देखाइरहेको छु मैले चाहिँ, जस्तो यसले गरेछ त्यस्तै मैले देखाइरहेको छु।
कतिखेर सक्नु अहिले। ल।
मेरो बाउ तातो पानी तताइदिएको छु है भन्नुहुँदैछ। घर हिँड्नुभएको? घर हिँड्नुभएको? ए ल, हेर्नु मेरो बाउ घर हिँडेको अरे भात खानु। अब बुढो मान्छे नझर्नु न भनेको, आज हामी झर्छौँ बाँदर हेर्छौँ भनेको, नझरी नहुने यो बुढाबुढीको मन त नि। आया लास्टै कतिखेर सक्नु साथीहरू। यता मासतिर छ यो भित्ता वरपार छ, अनि ऊ यो छ, अनि त्यसको माथिल्लो काला छ, अर्को काला कोदो नै छ त्यहाँ पनि, दुईवटा कालामा त्यो पनि फाल्नु नै पर्ने। तर आज सकिन्छ कि सक्दैन, पेट एकदमै दुखिरहेको छ मेरो त साथीहरू, के गर्नु यस्तै छ।
त्यो जापान जाति कति धेरै फैलेको तल।
अनि यो साथीहरू बिहान चाहिँ काला फाट्यो होइन, त्यहाँदेखि आएर मोबाइलमा ब्याट्री भएन। मोबाइलमा ब्याट्री नभइसकेपछि मेरो फोन चार्ज लगाएर हामी दिउँसो दाउरा काट्नु गयौँ साथीहरू। मेरो पावर ब्याङ्क पनि बिग्रेको कारणले गर्दाखेरि मैले सोलरदेखि नै चार्ज गर्नुपर्ने हुन्छ मोबाइल। त्यसपछि चाहिँ हामी दाउरा काट्नु गयौँ तिनजना, अनि एक एक भरि दाउरा लिएर आएर चाहिँ हामी खाजा बनाइ खानेतिर तर्खर लाग्दैछौँ। अनि यहाँनिर चाहिँ सस बनाउँदैछु। यहाँ चाहिँ
ओए बिरासे, यो करेन्ट चिज पनि लाउनु पर्थ्यो नि, तर होस् नानी खान्छ होला।
यो सस हो साथीहरू होइन, टक्क लाएर चाहिँ सस पाकिसक्यो कि म बिडामा उचाल्छु ल। यसलाई चाहिँ
ए यो चाहिँ लाम ल, ए बोकु हेर्न, यो एउटा ल्याइदिएको रहेछ
ल सबै नलगा त पनि ल, यहाँ सस रेडी भएको छ साथीहरू। अनि यसले चाहिँ
बच्चा नदेखेर कस्तो हालतमा छ।
यहाँनिर प्याजहरू काटेको रहेछ, अनि यहाँ चटपटे बनाउँदैछ यसले चाहिँ। सबै नलाइ कान्छी हो साथीहरू, पर मकै पिन्दैछ कि म जस्तो आयो त्यस्तै देखाउन प्रस्तुत गर्नु जाँदैछु साथीहरू होइन। उहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ साग छ हेर्नु न, मैले मल लगाएर पानी लगाएर यत्रो यत्रो बनाएको छु क्या यो साग चाहिँ।
मेरो छोराहरू चाहिँ अझ धरान गयो सबैजना। अनि के बन्दैछ भन्ने कुरा प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। जुवा जुवा है साथीहरू चाहिँ कहाँबाट काटेर ल्याउनु भएन?
त्यो गिले रिक्साको
कहाँ कहाँ कलिलो भएन?
बाङ्गलो
गोरुलाई काँध लाउने जुवा है यो चाहिँ। खानेकुरा हेरेर आएको कति स्वार्थी छ भने
खा फाल्नु ला।
आम्मा। त्यस्तै प्रस्तुत गरिरहेको छु साथीहरू। यहाँनिर चाहिँ जाँड कति जाँड पनि खानुको सहेको भन्नुहुन्छ होला। हिजो अस्ति भर्खरै हामी आमा छोरीले पिनेको, आज फेरि दराल दिइरहेको छु मेरो दिदीले। यति नै हो,
दिदी अरे छोरी छैन यहाँ।
एक भान पुग्छ
अब 4.5 पाँच पो छ त यहाँ त।
यो सबैमा
यस्तो दुईटा ल आधी पिने
हो र। अनि मेरो दिदी खै पसिना आयो होला।
तिमीहरू जाने बित्तिकै छालेको पो त थोरै भने।
यहाँ अघि एक बाल्टिन चटपटे बनाएर उडाएको रहेछ क्या साथीहरू यहीँ।
होइन हौ
होइन के त्यो हो त? भेटे साथीहरू, यति गोरो प्लास्टिकमा रहेछ, आँखा टल्केर देख्दै देखिन क्या। आउनु है भेना चटपटे खानु, देख्दै देखिन, यति गोरो प्लास्टिकमा रहेछ अजिना। के गर्नु होइन साथीहरू,
सेलाउनु पर्थ्यो। होस् सेलाओस् एकछिन।
पर्दैन हौ सेलाउनु भएन। कति पोका लागेछ, चाउचाउ त नाम निशानै देखिँदैन त।
दुई पोका लाएको
खोइ त एउटा यो खाउँ,
पाकी जान्छ यसले त।
जसरी होइन ओसिने नै हो।
लगाएर
सर अब भएन त गिलो चटपटे
गाउँको क्या,
टिडिक हुन्छ क्या, टिडिक साथीहरू, टिडिक।
अब गाउँमा केही छैन।
गोल्न छिटो सही, कोही चाहिँ स्वित्त भइसक्यो, कोही चाहिँ जिउँदैछ उसको भुजा पनि।
अनि कति गाह्रो पर्छ गोल्नु त थाहा छ।
रामै राम रामै राम कलर हेर्नु त रामै राम। कस्तो चाहिँ बनाएछ नि त बुइ, चाखौँ त।
नअमिलो न पिरो, पिरो पनि कतिको छ त नि ढोकेर खा। कस्तो मिठो भएछ।
मिठो भएछ।
काल भने चटपटे आइज, चटपटे
चिसो भए पनि फुटाउँदैन त आमा छोरी त।
मलाई चाहिँ नदेखाइ।
जो जो नदेखा त्यति देखा।
अलिकति छ होला। के गरी हेरेको?
होइन क्या त्यहाँ।
औ त्यो तर कम छ, त्यो त के छ
अब एउटा त
सबैजना पिरो भएछ हौ साथीहरू।
खोजेर ल्याएर कहाँ हेरेको?
के रासाबाट ल्याएको सुन निर्माया ठुली लाख पर्छ राति।
गीत गायकले सुन्यो भने त दुई दिन उठ्दैन होला त फेरि।
गायकले सुनेर दुई दिन उठ्दैन त। लाख पर्छ रातिको। के भन्छ चिची यो गीतमा खास गरी?
पर्छ रति भर क्या।
हँ
पर्छ रत्ती भर क्या
के राख्नु पर्छ?
लाखु पर्छ। लासाबाट ल्याएको सुन ठुली लाखु पर्छ रत्ती भर भनेको थोरैको भनेको
ए लासाबाट ल्याएको सुन निर्माया ठुली।
निर्जाले ठुली हुन्छ निर्माया हौ।
ए लासाबाट ल्याएको सुन निर्माया ठुली, लाख पर्छ के अरे लाख पर्छ रातिको, बिना सिती माया गाँस्यौ निर्जाले ठुले। आयो साथीहरू, नुहाइयो साथीहरू होइन, जाडो लागेछ कि अब त नुहाउनु पनि पो मन लाग्दैन रहेछ हौ। अनि म चाहिँ थुक्पा खाने अर्या थुक्पा उसिन लागेको, पर दिदीले सुप बनाउनु हुँदैछ। मेरो बाउ चाहिँ जाँड छान्दै खानुहुन्छ, जाँड छान्दै मै खानुहुन्छ मेरो बाउ। साथीहरू थुक्पा पकाइयो खाइयो होइन, खाएको भिडियो गर्नै बिर्सी गएछु।
त्यही भएर त आफ्नो मुखमा
अनि हामी चाहिँ यहाँनिर बोडी केलाउँदैछौँ। यो चाहिँ के पो भन्छ, माझी के पो भन्छ आमा यसलाई? हावाली बोडा हो यो चाहिँ।
लाङ्गाली हो के हङ्गाली?
हाङवाली हो कहाँ लाङ्गाली?
आमा मेरो भेनाको ताल टल्किँदैछ लाङ्गाली।
लाङ्गाली
हाङवाली भने उसको बोडा चाहिँ लाङ्गाली अरे यसको नाम।
अनि यहाँ चाहिँ हामीले यो चाहिँ किन केलाएको भन्दाखेरि यो चाहिँ केलाएर चाहिँ तरकारी खानुको लागि हो, मिठो हुन्छ, सो त्यही भएर।
फेरि हाँस त।
अनि यतातिर आँखा सुन्निएर ठुला ठुला गाजालु आँखाले भएको छ। दादाले फोन गरेर रुको, अनि यता पनि सबैजना रुको, आँखा यत्रो यत्रो बनाएको। अनि मेरो छोराहरू चाहिँ एउटा छोरा काठमाडौँ गएको, अनि एकजना चाहिँ धरान काठमाडौँ जाने छोरा चाहिँ अहिले ठुलो भएको छ नि त, त्यसलाई चाहिँ गाउँमा एक महिना बसेको चाहिँ गाउँको याद आएर चाहिँ रुँदै फोन गरेर धरान पुगेर अनि सबैजना रुवायो, उसको बहिनी दिदी, अनि यो चाहिँ उसको बेस्ट फ्रेन्ड हो बहिनी, अनि उसको बहिनीसँग रुयो फोन गरेर।
म झन् बेस्ट फ्रेन्ड हो।
अनि सबैजना रुयौँ। यता बोजूलाई याद गर्दै रुयो नाति होइन आमा? अनि हाम्रो लुइस राजाको थुक्पा अब फेरि रुन्छ पो हाम्रो आमा त, हेर्नु नरुनु।
सबै बेचा।
आइया आइया
अर्को साल नाति बोजू भेट भएर फेरि दसैँ मनाउने हामी सबैजना।
तारासँग आइहाल्छ नि त।
यस्तै हो जिन्दगी गाम्छा यहाँ, यो मायाको डोरो हो क्या साथीहरू। जतिजना जति धेरै फ्यामिली भए पनि माया चाहिँ सबैलाई बराबरी हुने। अनि अब सबै थुक्का नि बोल्नै पो सकिनँ होइन, बोल्दिनँ त
बोडा केलाइने छ, दाना रहेन रहेछ,
त्यो सबै यत्रो महिना चाहिँ सबै दुःख सुख सेयर गर्दै बसेको कारणले गर्दा चाहिँ माया लागेर क्या आँसु आइहाल्ने क्या। अब के गर्नु होइन, अब सबैजना
यत्रो बसेको सानोदेखि नै हुर्काएको बोजूलाई हेर्नु।
नरु है मजाले सबै रुन्छ नि, सबै रुन्छ नि।
निको भएको पनि के को भिडियो गर्नु,
अनि के
निको भइसक्यो भने फेरि उ गरिदिन्छ। अनि
के गर्नु त नि अब।
यसको चाहिँ मन बलियो रहेछ, रुँदैन त नि। तेरो त मन बलियो रहेछ, रुँदैन त नि। त्यो मरि हामी
ल यस्तै हो साथीहरू, सुत्ने बेलीमा सबै रुवाबासी चलो, किनभने दुईजना आज गठो। अब अझै अब पर्सितिर तिनजना गर्छन्, तिन चारजना, त्यसपछि चाहिँ बाँकी रहेको यही हामी गाउँ रुङ्ने, हामी जति पहिला थियौँ त्यति नै हो हामी घर रुङ्ने चाहिँ।
अनि दुई चार महिनापछि हामी पनि घटिजान्छौँ नि।
ल त्यस्तै हो साथीहरू।
अलिअलि आँसु त राख्नुपर्छ, हामी जाँदा पनि रुनुपर्छ नि।
अब आँसु बाँकी राख्नुपर्छ है आँसु।
यसको चाहिँ कस्तो मन डह्रो रहेछ भने
ल केही मन्तव्य राखिदेऊ न त भाइको लागि, दुईजनाले दाजुभाइको लागि।
खै यता ल्याउन हौ, हामी पनि कराउनु
अब के राख्नु है?
सम्झना छ, फेरि फेरि आउनु, फेरि फेरि आउनु दादा भन्नु।
अब केटा पनि
पर गरेर वा यसले बुझेछ। फेरि मेरै छेउमा अब आफ्नो यही गर्छ क्या मेरो छेउमा आएको त।
यता चाहिँ फेरि
म त रुको छुइनँ भन्न।
दिदी रुँदैछ, भाइ दिदीहरू रुँदै भाइहरू
के रुको भन्न,
ऊ चाहिँ खिचाउँदैछ। यो छ जोकर।
म त रुको छुइनँ भन्न।
ल साथीहरू यस्तै हो, जति धेरै कुरा गरे पनि होइन, अनि सो धेरै रुनु पनि हुँदैन सुत्ने बेलीमा। बद्दै छोराहरूलाई धेरै धेरै मिस गर्दै तपाईँहरू साबु चाहिँ म भिडियोलाई यहीँनिर इन्ड गर्दैछु साथीहरू। बाई बाई भन्दै नानी।
यो माइला टिका भएन।
बाई। मेरो प्याकिनी छोरी हो, यता अर्की छ प्याकिनी छोरी, अर्को कता गयो?
म कोटुँ त
अर्को रुँदै। ल साथी हो, यस्तै हो होइन, हामी ठिक छौँ।
ठिक छ।
एकदम ओके भन्नुहोस्।
बोरा केलाउँदैछ।
अब यति नै हाम्रो भेना जाँदा नि रुनु पर्ने अरे, आँसु जोगाउनु भन्नु है। अब हामी चाहिँ रुनु स्टप गरिदिएको साथीहरू, स्टप गरिदिएको। यसले चाहिँ राम्रो राम्रो यो खाएको कि खेलाएको यो। ल साथीहरू, तपाईँहरू सामु यति नै यो भिडियो चाहिँ, भोलि अर्को भिडियोको साथमा फेरि पनि आउनेछु। बाई बाई साथीहरू, बाई बाई गरिदियो केटीहरू, मेरो छोरीहरू, बाई।
अहिले जस्तो जिस्का त गर त गर गर।